नमस्ते। केही दिनपछि केपी ओलीको चीन भ्रमण हुँदैछ। यो भ्रमणलाई लिएर इन्डो पश्चिमा साम्राज्यवादका एजेन्टहरूले अनावश्यक रूपमा बहस खडा गर्ने, विभिन्न साम्राज्यवादी मिथक सुनाएर त्यसप्रति नकारात्मक भावना फैलाउने वा चीनसँगको सम्बन्धलाई खलबल्याउने, अगाडि बढ्न नदिने हिसाबले विभिन्न खालले बहस भइरहेका छन्। तपाई हामीले सुनिसकेका छौँ, एक त केपी ओली आफै पनि चीनमा गएर मैले नयाँ कुरा केही पनि गर्ने छैन भनेर सार्वजनिक गरिसकेका छन्। दोस्रो कुरा, केपी ओलीको भ्रमणमा दायाँ बायाँ नहोस् भनेर इन्डियन र अमेरिकनहरूले आर्जु देउवालाई त्यसको सम्पूर्ण व्यवस्थापनदेखि लिएर त्यसका मापदण्ड, एजेन्डा तय गर्ने जिम्मा दिएका छन्। एउटा समिति बनेको छ, यो सबैलाई थाहा छ। ओलीको भ्रमणबाट केही पनि हुने छैन भन्ने कुरा सबैले बुझेको छ। यो बुझ्दा बुझ्दै अर्कोतिर अर्को घोडोलाई बौला जसरी दौडाइरहेको छ इन्डियनले। पुष्पकमल दाहालको अन्तर्वार्ता तपाईँहरूले सुन्नुभयो इन्डियन मिडियामा, मैले पहिले भनिसकेको छु। केपी ओलीले इन्डियासँगको विशेष सम्बन्ध बिगार्न थाल्यो, किन चीनको पहिलो भ्रमण गर्न थाल्यो। यसले गर्दाखेरि इन्डियासँगको विशेष सम्बन्ध बिग्रन्छ, यो गर्नुहुन्न थियो, मेरो पालामा निकै राम्रो सम्बन्ध विकास भएको थियो भनेर ऊ अर्कोतिर अर्को चाहिँ बरबराइरहेको छ। र हामीले लामो समयदेखि सुनेको एउटा कुरा के हो नेपालमा भन्छ भने चिनिया ऋणको पासो। यी साम्राज्यवादका एजेन्टहरूले चीनसँग ऋण लिएमा, चीनलाई विकासको नाममा यहाँ प्रवेश दिएको खण्डमा नेपाल चाहिँ ऋणको जालोमा फस्छ र सिद्धिन्छ। यिनले यो कथा धेरै वाचन गरे। तपाई हामीले एकपटक यिनीसँग पनि तथ्याङ्क मागौँ र हामी पनि खोजौँ, खोजेर पनि भेटिन्छ। अहिले नेपालको झन्डै 24 खरब जो चाहिँ तपाईँको ऋण पुग्यो, 22-24 खरब जो ऋण पुग्यो, त्यसमा चिनिया ऋणको हिस्सा कति छ त्यो हामी खोतलौँ। माने तपाईँको 98% भन्दा बढी ऋण यिनको मालिकको छ, आइएमएफको छ, विश्व बैङ्कको छ, एसियाली विकास बैङ्कको छ, इन्डियनको छ, अमेरिकनको छ, युरोपियनको छ। चीनसँग लिएको ऋण कुनै चाहिँ गणना गर्न लायक तपाईँको ऋण छैन, तर यिनीहरूले चिनिया ऋणको पासो भनेर एउटा कथा वाचन गर्दै आएका छन्। र विश्वभरि पनि, जस्तो अहिले हामीले विश्वभरि घटना देखिरहेछौँ, नेपाल मात्र हेर्नु पर्दैन, सारा अफ्रिका महादेश चीनको लगानीको निम्ति अथवा चीनसँग आर्थिक सम्बन्ध सुधारको निम्ति होइन सिँगै महादेश उर्लेको छ। र पश्चिमाहरूको तथ्याङ्ककै कुरा माथि विश्वास गर्ने हो अथवा उनको आरोपमाथि विश्वास गर्ने हो भने सिङ्गो अफ्रिका महादेशमा झन्डै झन्डै 50% हाराहारीमा चिनिया लगानी मात्रै छ। जति विदेशी लगानी छ त्यसको 40 देखि 50% चिनिया लगानी मात्रै छ। त अफ्रिकन देश त्यसरी किन आएको छ? यो ऋणको पासोमा फस्ने डरले? उनको दिमाग छैन, उनले अध्ययन गर्दैनन् अथवा उनले बुझेका छैनन्। अफ्रिका मात्र होइन, ल्याटिन अमेरिका त्यस्तै छ, एसिया त्यस्तै छ, त्यो मात्र होइन युरोप पनि छ। त्यही युरोपियन देशहरूले कति तपाईँको ऋण लिएका छन्। अहिले भर्खरै समाचार आइरहेका छन्, युरोपियन युनियनले चीनबाट चाहिँ तपाईँको अरबौँ डलर चाहिँ तपाईँको ऋण लिएको छ युरोपियन युनियनले। तर उनीहरू नै आफ्ना एजेन्टहरू यहाँका चाहिँ तल्लो स्तरका केही सुराकीहरूलाई प्रयोग गरेर चिनिया ऋणको कथा सुनाइरहेका छन्। यिनी सबै कुरा हामीले देखिरहेका छौँ। कसैले इन्डियासँगको सम्बन्ध बिग्रन्छ भनिरहेका छन्, कसैले ऋणको पासोको कुरा गरिरहेका छन्, कसैले चीनसँग ऋण लिनै हुँदैन भनिरहेका छन्। काङ्ग्रेसले बारम्बार त्यही भनिरहेको छ, किन भन्छ भने उसलाई पाल्ने ठेकेदार अर्कै छन्। नेपाललाई लुट्ने, नेपाललाई चाहिँ तपाईँको ऋणको भारी बोकाएर समाप्त पार्ने र भोलि आफूले भनेको काम गर्न बाध्य बनाउने हिसाबले उनका अर्को खालि मालिकहरू लागिरहेका छन्। म यो सबै चिजलाई एउटा उदाहरण दिएर, एक दुईटा उदाहरण दिएर मात्रै आज अलिकति प्रश्न पार्न खोजेको। के हुन्छ भने यस्ता सैद्धान्तिक अथवा चाहिँ कथित तार्किक कुराहरूका पछि हामी लाग्दै गयौँ, सुन्दै गयौँ भने एउटा भ्रम उत्पन्न हुन्छ। एउटाले एउटा कुरा गर्छ, अर्काले अर्को कुरो गर्छ।
अब जस्तो तथ्याङ्कमा जब त्यो थाहा हुँदैन, यथार्थमा जब त्यो थाहा हुँदैन, मान्छेमा भ्रम सिर्जना हुन्छ। त्यसकारणले अब यो ओलीको भ्रमणको पूर्व सन्ध्यामा मैले यो विषयलाई यस कारणले जोड दिइरहेको छु कि नेपालको भू राजनीतिमा यति बेला होइन एउटा बहस छ, जस्तो इन्डिया के हो, अमेरिका के हो, युरोप के हो, रुस के हो, चीन के हो आदि इत्यादि। अब यो बहस मलाई के लाग्छ भन्छ भने यी देशहरूको पक्ष विपक्षमा उभिने कि नउभिने भन्ने बहस मात्रै होइन, यो गलत ढङ्गले बुझ्नु हुँदैन। जस्तो हामी चाहिँ जो नेपालप्रति सद्भाव राख्ने मानिसहरू छौँ, हामीले रुस चीन देश जस्ता देशहरूसँग सम्बन्ध बढी सुधार्दै लानुपर्छ र उनीहरूसँग सम्बन्ध बढी विकास गर्दै जानुपर्छ र जसले नेपाललाई यस्तो बनाए उनलाई यहाँबाट निकाल्ने र कमजोर गराउने बाटोतिर हामी जानुपर्छ। नत्र नेपाल जुन दुर्गतिमा अगाडि बढेको छ यसको समाधान देशले पाउँदैन। हामीले भनेको यति हो। कारण के? म तपाईँलाई एउटा उदाहरण दिन्छु। जस्तो नेपालमा सिमेन्ट एक जमाना एक समय थियो, तपाईँहरू सबै सिमेन्टको प्रयोगकर्ताहरू हुनुहुन्छ। 1000 भन्दा बढी पुग्यो, बोराको 1000 भन्दा बढी पुग्यो सिमेन्ट। इन्डियन, नेपालभित्रका इन्डियन मारवाडीहरू र यहाँका केही माफियाहरूले यसरी लुटे, नेपालीहरूलाई यसरी लुटे सिमेन्टमा नि। अनि जब चीनले होङ्सी सिमेन्ट ल्यायो, उत्पादन सुरु गर्यो, नेपालमा सिमेन्टको उत्पादन सुरु गर्यो, अनि त्यसले जो मूल्य तोक्यो त्यससँग प्रतिस्पर्धामा जान नसकेर अहिले त्यही सिमेन्ट जो 1000 भन्दा माथि नेपालीले किनेको थियो त्यो सिमेन्ट अहिले 400 देखि 500 रुपियाँको बिचमा मान्छेले किनिरहेको छ। 450 देखि 500को बिचमा मान्छेले किनिरहेको छ। तपाईँ अनुमान गर्नुहोस् यिनले नेपालीलाई कसरी लुटिरहेका थिए। 450मा पाइने सिमेन्टलाई 1500मा बेचिरहेका थिए यिनीहरूले। तर होङ्सी सिमेन्टले यिनको त्यो लुटलाई बन्द गरिदियो। महत्त्व यो हो, हामीले कुनै देशसँगको सम्बन्धलाई कसरी हेर्ने। जस्तो भन्छन् कोही अपराधीहरूले हामीलाई चीनसँग नजिक भएका भन्छन्, होइन? कसैसँग नजिक हुनु र टाढा हुनु हाम्रो सरोकारको कुरो होइन। उसको व्यवहार हेरिकन हामी नजिक र टाढा हुन्छौँ। को चाहिँ हाम्रो देशको हितको पक्षमा छ, कसले चाहिँ हाम्रो देशको हितको पक्षमा व्यवहार गर्छ, हामीले हेर्ने त्यति मात्रै हो। हामीले कसैको हित हेर्ने होइन। त्यो अनुसार उनले पनि आफ्नो हित हेर्लान्, होइन? कुनै पनि देशबाट आफ्नो हित कति हुन्छ भन्ने कुरा हेर्लान्। मैले भने होङ्सीले आधाभन्दा 2 गुणाभन्दा बढी लुटिरहेका इन्डियन र मारवाडीहरूलाई ठेगान लगायो एउटा सिमेन्टले। जस्तो अहिले केपी ओलीको निर्वाचन क्षेत्रमा एउटा औद्योगिक पार्क बनाउन खोज्दैछ चीनले, धेरै वर्ष भयो, यसलाई यिनीहरूले अगाडि बढ्न दिइरहेका छैनन् इन्डियन दबावमा। भित्र अमेरिकन दबाव पनि छ, इन्डियन दबावमा। अब इन्डियाले कुतर्क के गर्छ भन्छ भने झापामा यत्रो विशाल औद्योगिक पार्क चीनले बनायो भने इन्डियाको सुरक्षामा खतरा पर्छ, होइन? उसले त्यो चाहिँ तपाईँको बहाना बनाएको छ। तपाईँ नेपालसँग सिमाना जोडिएका इन्डियाका केही मुख्य सहरतिर जानुहोस्, हजारौँ चिनियाहरू छन्। उनका उद्योग, उनका बजार, उनका माल हेर्ने हो भने मलाई लाग्छ नेपाल त के, तपाईँको त्यही सिलगढी जानुभयो भने नेपालको कुनै पनि ठाउँ त्यस्तो देखिन्न जहाँ सिलगढी देखिन्छ, जुन रूपमा सिलगढी देखिन्छ। अब इन्डियाभित्र गएर चिनियाहरूले यत्रो व्यापार गर्दा, उत्पादन गर्दा र त्यत्रो मान्छे तपाईँको बस्दा उनको सुरक्षामा खतरा आउँदैन, किन इन्डियनलाई फाइदा भएको छ, व्यापार गरिरहेछ। अनि चिनियाहरूले औद्योगिक पार्क बनाएर कुनै उत्पादन यहाँबाट सुरु गर्दा उनको सुरक्षामा खतरा आउँछ, उनले रोकिरहेका छन्। र ओलीको अहिलेको भ्रमणमा पनि त्यो अगाडि बढ्ने सम्भावना देखिएको छैन। अब किन यस्तो हुन्छ त भन्छ भने औद्योगिक पार्क बन्यो भने झापामा एउटा विशाल प्रोजेक्ट छ, त्यो सानोतिनो छैन, निकै ठुलो आकारको छ। अब इन्डियनहरूको जुन लुट छ नेपालको बजारमा, यसको ढाड भाँचिन्छ, होइन? इन्डियनहरूले त्यहाँ भाँडिरहेका छन्। एउटा त चाहिँ चीनप्रति सद्भाव अथवा चीनसँगको सम्बन्ध अझ बलियो हुने आफ्नो ठाउँको कुरा भयो। त्यो मात्र होइन, बजारमा यिनको जो नक्कली चाहिँ तपाईँको सामानदेखि लिएर कृत्रिम मूल्य वृद्धिसम्मको जुन लुट छ, यो लुट बन्द हुन्छ। यो लुट जारी राख्नुको निम्ति उनले त्यहाँ बनाउन दिइरहेका छैनन्। जस्तो अर्को एउटा उदाहरण, चीनले यो BRI सम्झौता अन्तर्गत हाम्रो रसुवाको जो नाका छ त्यसलाई सिल्क रोडको एउटा गेट भन्ने घोषणा गरेको छ। गेट उसका चाहिँ 5-6वटा गेट छन् विश्वभरिका, त्यो मध्ये दक्षिण एसिया पस्ने गेट रसुवाको नाका हो, केरुङ नाका हो भनेर चाहिँ तपाईँको घोषणा गरेको छ र सुक्खा बन्दरगाह पनि त्यहाँ चाहिँ बनिरहेको छ। अब यसको अर्थ के हो भन्छ भने यो दक्षिण एसियाको गेट हो, यसको अर्थ के हो भन्छ भने अब नेपाल चाहिँ तपाईँको त्यो चाहिँ त्यसलाई एउटा बीआरआईको सिल्क रोडको एउटा गेटको रूपमा विकास गरिदिनु भने नेपालको बजारभित्र विदेशी खेल्नै नसक्ने अवस्था उत्पन्न हुन्छ। जो मैले भने नि औद्योगिक पार्क जस्तै कुरा हो यो, यिनको लुट बन्द हुन्छ। त्यसकारणले त्यसलाई यिनले अगाडि बढ्न दिइरहेका छन्। जस्तो बीआरआई अन्तर्गत सम्झौता गर्न हुन्न, काङ्ग्रेस किन चाहिँ बरबराइरहेको छ हैन? त्यो बरबराहट इन्डियनको हो, त्यो बरबराहट अमेरिकनहरूको हो, या कुनै नेपालीको होइन। किन मालमा प्रतिस्पर्धा हुन्छ। भोलि त्यो चाहिँ केरुङ नाकाबाट रसुवा गढी हुँदै नेपाल आउँछ, अब एसियाभरि जान्छ, दक्षिण एसियाभरि जान्छ, उनको लुट बन्द हुन्छ, उनको चाहिँ एकाधिकार बन्द हुन्छ। जस्तो अहिले गरिरहेको छ नि उनले भनेको मूल्य तिर्नुपर्ने, किन अर्को विकल्प छैन। यस्तै चाहिँ तपाईँको ओली अघिल्लो पटक प्रधानमन्त्री हुनुभयो, जुन बेला नाकाबन्दीको पछाडि ट्रान्सपोर्टहरू प्रयोग गर्ने चीनसँग सम्झौता भएको छ। त्यो मात्र होइन, तेल नेपालमा आयात गर्ने पनि एउटा चाहिँ सहमति भएको थियो, त्यसलाई कार्यान्वयन गर्ने यिनीहरूले दिएनन्, इन्डियनले दिएन। किन तेलमा भरमार लुटेको छ। नेपाल उसको एकलौटी बजार हो, उसले जति भन्छ त्यतिमा लुटेको छ र त्यही तेलको दामको नाममा नेपाललाई उठबस गराइरहेको छ। किन तेल नभई केही पनि चल्दैन। अनि चाहिँ उसलाई चाहिँ केही मन परेन, केही असुल्नु पर्यो, केही लुट्नु पर्यो भने कहिले तेल बन्द गरिदिन्छु भन्ने, कहिले के भन्ने, कहिले के भन्ने, किन विकल्प भएन हैन। त्यो चीनबाट हुन सक्ने विकल्प पनि यिनले रोके, त्यो पनि अगाडि बढ्न दिएनन्। अब त्यसपछि पेट्रोल लाइन भयो, अब ग्यास र तेलको उत्खनन गर्न दिइरहेको छैनन्। तपाईँहरूलाई थाहा छ नेपालमा पर्याप्त ग्यास र तेलको चाहिँ स्रोत छ। यो भूगर्भविदहरूले सबैले भनेका छन्, अनुसन्धान पनि भएको छ, उत्खनन गर्न दिँदैनन्। यही दैलेखमा जो चिनियाहरूले खोज गरिरहेका छन् त्यसमा कति विवाद ल्याइरहेका छन्, कति अनावश्यक कुराहरू गरिरहेका छन्। किन यिनलाई डर के छ भन्छ भने अब नेपालमा आफ्नै स्रोत भेट्यो र नेपाल चाहिँ आत्मनिर्भर भयो भने यिनको मालिकको पसल बन्द हुन्छ र मालिकबाट जो यिनले कमिसन खान्छन् त्यो पनि बन्द हुन्छ। अब हामीले बर्दिवास सडकको, बर्दिवास काठमाडौँबाट बर्दिवास निस्कने जो सडक देखिरहेका छौँ, यो साँगुरो सडक त्यो फराकिलो बन्दै थियो प्रस्ताव अनुसार, इन्डियाले बन्न दिएन। इन्डियाले बन्न नदिएपछि जस्तो यो अहिले गएको चाहिँ बाढी आएपछि यो सडकको दुर्दशा हामीले देखिरहेका छौँ। अब इन्डियाले किन बन्न दिएन, चासो के त भन्छ भने नेपाल अलिकति चाहिँ विकास भएको वा आफ्नो पनतिर अथवा आत्मनिर्भरतातिर अगाडि बढेको इन्डियाले देख्नै चाहन्न। किन उसले थुन्न चाहन्छ। जस्तो उसले चाहिँ नेपालमा त कस्तो छ इन्डियाको भन्छ भने जस्तो काठमाडौँलाई जोड्ने वा अरू क्षेत्र विभिन्न क्षेत्रलाई जोड्ने उसले बाटा पनि बन्न दिइरहेको छैन हैन। जस्तो नाकाबन्दी लगाउँदाखेरि पहिले के हुन्थ्यो भन्छ भने मुदिङ सडक चाहिँ तपाईँको बन्द गरिदियो भने अथवा चाहिँ त्यहाँ अवरोध भयो भने सबै सिद्धियो, बाटै विकल्पै थिएन हैन। अब इन्डिया त्यो हालतमा राख्न चाहन्छ ताकि राजधानी निस्कने वा राजधानी पस्ने थुप्रै वैकल्पिक बाटाहरू नबनुन्, ताकि भोलि आफूले चाहेको बेला अवरोध पुर्याउन सकियोस् हैन। जस्तो अहिले चीनसँग बन्ने सडक जो छन् नि यिनलाई अवरोध किन पारिरहेछन् भन्छ भने जस्तो पहिले त नाकाबन्दी लगाउँथ्यो, आउने बाटो एउटै हुन्थ्यो हैन, त्यो पनि इन्डियाबाट भएर आउने बाटाहरू हुन्थे, सामानको अभाव हुन्थ्यो। जस्तो उत्तरतिर बाटाघाटा खोलिदिएपछि इन्डियाको नाकाबन्दीले केही पनि काम गर्दैन, केही पनि गर्दैन। जस्तो यो गएको पछिल्लो 72 सालको नाकाबन्दी पनि के हो भन्छ भने सम्भवतः चीनसँग दुई चारवटा केही बाटा नबनेको भए इन्डियाले नाकाबन्दी हटाउँदैन थियो। 45 सालमा उसले 18 महिना नाकाबन्दी लगाएको, 18 महिना सानो समय होइन यो। अहिले किन सकेन? विकल्प केही बनिसकेका थिए। जस्तो चाहिँ तपाईँको तातो पानी चाहिँ तपाईँको जाने बाटो बनिसकेको थियो, कोदारी राजमार्ग थियो, अथवा चाहिँ तपाईँको हुम्लातिर उतातिर चाहिँ तपाईँको पूर्वतिर अथवा केरुङतिर विभिन्न बाटाहरू बनिरहेका थिए।
त्यसले गर्दाखेरि इन्डियाले नाकाबन्दी लगाएर सबै सामान रोकिने अवस्था 72 सालको नाकाबन्दीमा पनि थिएन। त्यसकारण इन्डिया पछि हट्या हो। अब यो तर्साएर मात्रै हुँदैन, म उल्टै सिद्धिन्छु भनेर इन्डिया पछि हटेको। अब यो सबै समस्या हामीले देखिरहेछौँ र हामीले कतिसम्म देख्यौँ भन्छ भने, जस्तो पुष्पकमल प्रधानमन्त्री हुँदा अघिल्लो पटक अमेरिकन र इन्डियनहरूले बोआओ सम्मेलन बहिष्कार गर्न लगाए। त्यही बेला उता अमेरिकामा लगे, बोआओमा जान दिएनन्। किन? बोआओ भनेको अन्तर्राष्ट्रिय जगतका दर्जनौँ देशसँग सम्पर्क हुने ठाउँ हो, होइन? जस्तो नेपालको चाहिँ अन्तर्राष्ट्रिय भूमिका बढ्छ, सम्पर्क बढ्छ, अरूसँग पनि सम्बन्ध हुन्छ, व्यापारको सम्बन्ध, राजनीतिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध अथवा चाहिँ तपाईँको जनस्तरको सम्बन्ध बढ्छ, त्यो हुन दिन चाहन्नन्। जसले नेपाललाई यस्तो गराइरहेका छन् नि, उनले नेपाललाई अन्तर्राष्ट्रिय जगतमा सम्पर्क सम्बन्ध अगाडि बढाउन दिन पनि चाहन्नन्। त्यसकारण बोआओ सम्मेलन यिनले बारम्बार बहिष्कार गराउने र अवरोध पार्ने काम गरिरहेका छन्। अब यसको यो सन्दर्भमा हामीले हेर्ने के हुन्छ भने, मेरो भनाइ मात्रै के हो भन्छ भने, हामीले यिनलाई यो दुष्टहरूलाई, जस्तो नेपाल त यस्तो भयो नि त, यिनले जतिसुकै चिनिया ऋणका कथा सुनाउन् अथवा जतिसुकै युक्रेनका कथा सुनाउन् रुसको विरोध गर्न, त नेपाल यस्तो बनाएको त यिनको मालिक र यिनले हो, रुस र चिनले त होइन। त यिनीहरू गतिला हुन्थे, यिनीहरू ठिक हुन्थे भने नेपाल यस्तो हुँदैन थियो। हामीले सामान्य बुझ्ने कुरो, त्यस कारण यिनी अपराधी हुन्, यिनी बिल्कुल पेसेवर अपराधीहरू हुन्। कसैले पालेका र उसको कमिसन खाएर देश विरुद्ध काम गरिरहेका बिल्कुल भाडाका तत्त्वहरू बाहेक यिनी केही पनि होइनन्। हामी चीनको कुरो छोडिदिउँ, यिनको नियत बुझ्नको निम्ति हामीले एउटा अर्को प्रसङ्ग हेर्नुपर्छ। जस्तो चीन त छिमेकी भयो रे, इन्डियाले आफ्नो प्रतिस्पर्धी ठान्छ, यद्यपि टुरिस्ट मात्रै हो, प्रतिस्पर्धी पनि होइन इन्डिया। किन भन्छ भने चीनको हाराहारीमा पुग्न इन्डियालाई अझै 100 वर्ष लाग्छ, 100 वर्षभन्दा यता सक्दैन। अहिले पनि चाहिँ तपाईँको इन्डियाले जति आयात गर्छ त्यो र चाहिँ चीनले इन्डियातिर निर्यात गर्ने सामानमा आकाश पातालको अन्तर छ। इन्डिया प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा काहीँ पनि छैन। तर उसको बाध्यता के हो भन्छ भने चीनसँग सामान आयात नगरिकन उसको बजारै चल्दैन, किन उसँग उत्पादन छैन। त्यस कारणले गर्दाखेरि अब यिनी दुईटा त प्रतिस्पर्धी देश भए, छिमेका जोडिएका अरे ल यो कुतर्क गर्नेहरूलाई। त्यस कारणले इन्डिया चिढिन्छ कि भनेर चीनसँगको आर्थिक कारोबार अथवा निर्माणको चाहिँ तपाईँको सम्बन्ध बढाउनु हुँदैन भन्ने चाहिँ त्यो कुतर्क गर्नेहरूलाई एउटा ठाउँ होला, त्यो कुतर्कै भए पनि ठाउँ होला। तर त्यो मात्रै होइन, कुरो कहाँ छ भन्छ भने हामीभन्दा धेरै टाढाको रुस, त्यो पनि हाम्रो छिमेकी पनि होइन, हाम्रो घरेलु राजनीतिमा त्यो कहिले चर्चामा पनि आएन, त्यसले चासो पनि राखेन, राख्न आवश्यक पनि भएन। उसको भूराजनीति धेरै टाढा भयो, हाम्रो भूराजनीति धेरै टाढा भयो। उसले पठाएका जो विकास निर्माण र लगानी सम्बन्धी प्रस्तावहरू हुन्, ती प्रस्ताव 2 वर्ष चाहिँ तपाईँको भइसक्यो, यिनले रोकेका छन्। रुसका प्रस्ताव अगाडि बढ्न दिएका छैनन्। यिनले हामी गर्दैनौँ पनि भन्दैनन्, त्यसलाई अघि बढ्न पनि दिँदैनन्। कारण के? अमेरिका, खुल्ला रूपमा अमेरिका र भित्रभित्र चाहिँ इन्डिया, होइन? इन्डिया कहाँ छ? अमेरिकाले त गर्ने नै भयो, अमेरिकाले गर्ने नै भयो, बुझ्या कुरो हो, सबै अमेरिकन निर्देशनमा यहाँ काम गरिरहेछ। त इन्डियाको के हो भन्छ भने, जस्तो रुसको लगानीप्रति इन्डिया अनुत्सुक किन छ भन्छ भने, रुसले इन्डियालाई ठुलो झट्का हुने गरी होइन दुई खालका प्रस्ताव ल्याएको छ। एउटा चाहिँ हाइड्रोमा लगानी, ठुलो लगानीको चाहिँ तपाईँको उसको प्रस्ताव छ, कैयौँ मेगावाट बिजुली उत्पादन गर्ने उसको प्रस्ताव छ, एउटा हाइड्रोमा लगानीको कुरा भयो। र उसले अर्को के प्रस्ताव थियो भन्छ भने, हामीले साह्रै सस्तो र सहुलियत दरमा मस्कोबाट हामीले इन्धन काठमाडौँ पुर्याइन्छौँ, होइन? जस्तो पेट्रोलियम पदार्थहरू सबै चाहिँ काठमाडौँ पठाइदिने, उनको काठमाडौँसम्म लाने व्यवस्था पनि उनको प्रस्ताव थियो। अब इन्डियनलाई असर हुने कुरा हो यो, अमेरिकनलाई होइन, यो इन्डियनलाई असर हुने कुरा हो। किन यो चिजमा चाहिँ इन्डियाले लुटेको छ, सबै नदी पनि लुटेको छ, होइन? यस्तो चाहिँ जलस्रोत भएको देश, हालत यो छ देशको। उत्पादन चाहिँ तपाईँको आज यत्रो 83,000 मेगावाट उत्पादन क्षमता छ भन्छन्, विज्ञहरूले, तर आफूले गरेको उत्पादन चाहिँ तपाईँको 1500 मेगावाट पनि छैन। जबकि हामीलाई अहिलेकै अवस्थामा यदि नेपाललाई पूर्ण रूपमा विद्युतीकरण गर्ने हो हैन, जस्तो उद्योग धन्दा, कल कारखाना, घर, खाना भान्सोदेखि लिएर यातायात सबैलाई विद्युतीकरण गर्ने हो भने 20,000 मेगावाट बिजुली नेपाललाई अहिले नै चाहिन्छ। तर हाम्रो उत्पादन छ 1200 मेगावाटको वरिपरि। अनि यहाँको दलालले बिजुली बेच्ने भन्छ हैन, यति बिजुली आवश्यक छ नेपाललाई, नदी सबै इन्डियालाई बेच्छ, अनि चाहिँ इन्डियाबाट त्यही आफूले इन्डियालाई बेच्ने, सस्तोमा बेच्ने, अनि उसले उत्पादन गरेको बिजुली किन्ने, महँगोमा किन्ने र त्यो चाहिँ अन्तर्राष्ट्रिय बजारमा बेच्ने रे, निर्यात गर्ने रे। त यस्तो अपराधीहरूको जमातले यो गरिरहेछ भने रुसलाई पनि जब यिनले यति किनारा लगाइरहेछन् भने त्यो चाहिँ कोही इन्डिया अथवा चीन दुईटा छिमेकी भावनाले एउटालाई लिएर अर्कालाई रिसाउने वातावरण बनाउनु हुँदैन भन्ने जो कुतर्क गर्छन् बिल्कुल वाहियात हो, बिल्कुल वाहियात हो। अर्को तुलनात्मक रूपमा हेरौँ, इन्डिया र चीन अथवा रुस र अमेरिका हाम्रो निम्ति समान कहिले पनि हुन सक्दैनन्। यो हामीलाई फसाउने हो, यो अपराधीहरूको जो चाहिँ तपाईँको कथा छ नि, यो नेपाललाई फसाउने होइन। यत्रो अपराध गर्ने इन्डियन हाम्रो जमिन लुट्नेदेखि लिएर नक्कली नागरिकताको निम्ति बहानामा चाहिँ के अरे चाहिँ नागरिकताको बहानामा यत्रो नाङ्गो चाहिँ दबाब धम्की दिएर र यत्रो चाहिँ देशभक्तहरूको हत्या गरेर आएको देश जसले विकास पनि हुन दिँदैन, निर्माण पनि हुन दिँदैन, त्यो देश र चीन चाहिँ कसरी समदूरीमा रहन सक्छन्? यस्ता अपराधीहरूको चाहिँ तपाईँको कथामा हामी जानु हुँदैन। जुन देशले हामीलाई केही पनि गरेको छैन, कहिले पनि हानि हुने हिसाबले हामीलाई केही पनि गरेको छैन, त्यो मात्रै होइन। मैले एकपटक यहाँहरूलाई भनेको थिएँ आफ्नै यही चाहिँ च्यानलमा कि नेपालमा नेपालको विकास होस् भनेर मनैदेखि नेपालको औद्योगिक संरचना बनाइदिने दुईटा देश चीन र रुस मात्रै हो नेपालको इतिहासमा, जो यिनले बेची खाए। 47 सालपछि जो इन्डियन र अमेरिकनले बेच्न लगाए तिनी उद्योग धन्दा, जो 3 दर्जन उद्योग धन्दा सबै रुसले चीनले बनाएका हुन्। यिनको अमेरिका, यिनको युरोप र यिनको इन्डियाले नेपालको राष्ट्रिय अर्थतन्त्र विकास गर्ने हेतुले एउटा उद्योग बनाएको छैन आजका दिनसम्म। तर यिनीहरू नै रुस र चीनको विरुद्धमा चाहिँ कथा वाचन गरिरहेका छन्। त लडाइँ हाम्रो यो हो। त्यसकारणले जस्तो नेपालको भूराजनीतिलाई लिएर म बारम्बार चाहिँ तपाईँको रुस र चीनसँग नजिक हुनुपर्छ भने उनीसँग सद्भाव किन राख्छु भन्छ भने उनीहरूको प्रवेश बलियो भयो भने जसले हाम्रो देशलाई भाँडेको छ यो कमजोर हुन्छ। हामी जे सङ्कट झेलिरहेका छौँ यो सङ्कटबाट निस्कनको निम्ति हामीले बाटो पाउँछौँ, उनको लुट कम हुन्छ। मैले भने नि त्यो प्रतिस्पर्धामा जानु पर्यो भने उनको लुट कमजोर हुन्छ, जो उनको एकाधिकार छ त्यो चाहिँ तपाईँको बन्द हुन्छ। बन्द भयो भने उनीहरू कमजोर हुँदै जान्छन्। अनि उनको जो धाक धम्की छ नि यहाँ चाहिँ तपाईँको यिनी पार्टी, यिनी भाडाका चाहिँ तपाईँको पार्टी, यहाँका कर्मचारी, यहाँको सेना, यहाँको पुलिस, यहाँको चाहिँ तपाईँको न्याय प्रणाली जुन भाडामा काम गरिरहेछन् नि, यसमा अवरोध आउँछ, यसमा कमी आउँछ र देश अलिकति सुरक्षित बाटोमा जान सक्ने सम्भावनाको विकास हुन्छ। त्यसकारण हामीले हाम्रो देशको अवस्था, भूराजनीतिक अवस्थाले हेरिकन हामी बोल्छौँ। हामी यिनी जस्तो चाहिँ तपाईँको मासिक पेरोलमा बसेर अथवा पटके गोजी खर्च उठाएर बोल्ने मान्छे हामी होइनौँ, हामी देशको निम्ति बोल्ने मान्छे हौँ। त्यसकारणले ओलीको जो भ्रमण भइरहेको छ अहिले, यो सन्दर्भमा जति पनि हौवा चलाइएका छन्, काङ्ग्रेस त कस्तो छ भन्छ भने काङ्ग्रेसका मान्छेहरू त कम्युनिस्टको खोल उठेकाहरू एउटा मुकुन्डो खोल होइन, खोल एउटा चाहिँ ओढ्ने, काम अर्को गर्ने, काङ्ग्रेस सबै उदाङ्गो भएको। यिनी त कुन स्तरका अपराधी हुन् काङ्ग्रेसीहरू भन्छ भने, जस्तो हुम्लामा एउटा सिमानाको कुरो उठाए नि यिनीहरूले, चीनले एउटा गाउँ अतिक्रमण गर्यो, एउटा क्षेत्र इलाका अतिक्रमण गर्यो होइन, त्यो इन्डियाको अपराधलाई ढाकछोप गर्न, इन्डियाको विरुद्धमा आवाज चर्किँदै गएपछि त्यसलाई मत्थर पार्नको निम्ति उनले मान्छेको ध्यान विषयान्तर गर्नको निम्ति उनले हुम्लाको कुरो उठाए। कहिले गोर्खाको हुँदा हुँदा त एउटा मन्त्रालयको नक्कली लेटर प्याड, कम्प्युटरमा नक्कली लेटर प्याड बनाएर गोर्खा कुरो पनि उठायो, एउटा सिङ्गो गाउँ चिनले खाइदियो भनेर उठाए। आखिर त्यो पत्र सरकारी कुनै मन्त्रालयको लेटर प्याड बनाएर त्यो बाहिर सार्वजनिक गरे, त्यो सबै नक्कली भएको पुष्टि भयो। यिनीहरू त्यहाँसम्म खेले, इन्डियन र अमेरिकनहरूले यहाँका अपराधीलाई त्यहाँसम्म प्रयोग गरे र हुम्लाको उठ्यो। मैले हुम्ला भन्दै थिएँ। अनि हाम्रो सरकार आएपछि हामी त्यो जमिन फिर्ता लिन्छौँ होइन, यिनी कम्युनिस्टहरूले गरेनन् भने नक्कली कुरा गरे, माओवादी एमाले गरेनन् भने काङ्ग्रेसको सरकार आयो र अब त्यो बोलिसकेपछि त काङ्ग्रेसभित्र आवाज उठ्यो होइन, छानबिन आयोग बनाउने आवाज उठ्यो। शेरबहादुरले छानबिन आयोग बनाए, त्यहाँ गयो, यिनको टोली गयो, हेऱ्यो, रिपोर्ट ल्यायो रे, तर रिपोर्ट आजका दिनसम्म त्यसले सार्वजनिक गरेन। हुम्लामा चिनले चाहिँ हाम्रो चाहिँ जमिन खाइदियो भन्ने काङ्ग्रेसी गुन्डाहरूले आजका दिनसम्म उनले बनाएको कथित रिपोर्ट सार्वजनिक गरेका छैनन् होइन। अनि चाहिँ उनीहरू फर्केपछि त्यहाँ गएका केही व्यक्तिहरूलाई यहाँका मिडियाका मान्छेले सोधे, रिपोर्ट बाहिर आएन, के हो स्थिति, रिपोर्ट किन बाहिर आएन? त त्यत्रो हल्ला भएको थियो, चिनले खाइदियो, चिनले खाइदियो। त त्यहाँ गएको काङ्ग्रेसी नेताले के भन्छ? काङ्ग्रेसी नेता एउटा चाहिँ काङ्ग्रेसको सांसद थियो होइन, उसलाई खुब प्रयोग गर्यो सिआइएले, इन्डियन सिआइएले खुब प्रयोग गरे। अनि यिनीहरू के भन्छन्, तिनै व्यक्तिहरू त्यहाँ गएर त्यो छानबिन आयोगको टोलीसँग गएर होइन कैयौँ दिनसम्म त्यहाँ बसेर नापजाँच गरेर आएका भन्ने मान्छेहरू के गर्छन्, हामीसँग लगेको एउटा मेसिन त्यो ऊ हुन्छ के अरे नाप्ने, जमिन नाप्ने, अब त्यसलाई ठिक ढङ्गले नापजाँच गर्न हामीले सकेनौँ अथवा त्यो प्राविधिक हामीसँग चाहिँ तपाईँको भएन, त्यस कारणले गर्दाखेरि जे सोचेको थियो त्यो ढङ्गले चाहिँ यकिन गर्न सकिएन, त्यो विवादास्पद भूभागलाई यकिन गर्न सकिएन, उनले दिएको जवाब। अब यो स्तरका मान्छे उनीहरू हामीले बुझ्ने उनको स्तर हो होइन। जस्तो पुष्पकमलले भर्खरै भने नि, इन्डियासँगको विशेष सम्बन्धलाई बिगार्ने गरी ओलीले चीनको भ्रमण गर्नु हुँदैन थियो। यसको मतलब के? नेपाल र नेपाली, नेपाल इन्डियन प्रान्त हो र नेपाली भनेको त्यसका भाडाका मान्छे हो इन्डियाका। त्यो अपराधीहरूको भाषा यस्तो छ उनीहरू। नेपाल एउटा सार्वभौम देश हो, स्वाधीन देश हो अथवा हुनुपर्छ। त्यस कारणले हामीले कोसँग सम्पर्क राख्छौँ, हामी पहिले कहाँ जान्छौँ, हामी कहाँ जाँदैनौँ होइन, कसँग नजिक हुन्छौँ, कसँग चाहिँ ठिकै दूरीमा बस्छौँ, यिनको दिमागमा यस्तो कुरा हुँदैन होइन। इन्डिया छोडेर अर्को देशको पहिलो भ्रमण गर्नु भनेको इन्डियासँग सम्बन्ध बिगार्नु हो, स्तर यो हो, यिनको स्तर यो हो। त्यस कारणले गर्दाखेरि यो जो अपराधी डफ्फा छ, यो भाडाको जो डफ्फा छ नि, यसले जे कुरा बोल्छ हामीले ठ्याक्कै त्यसको उल्टो बुझ्नुपर्छ, ठ्याक्कै उल्टो। अहिले ओलीको सन्दर्भमा जो बहस आइरहेछ, जस्तो आम नेपालीले थाहा हुँदैन, जस्तो तथ्याङ्क थाहा हुँदैन, भित्री घटनाहरू थाहा हुँदैनन्, विषयवस्तु थाहा हुँदैन, त्यसकारण मान्छे भ्रमित पनि हुनसक्छ। जस्तो विशेष गरेर चिनिया ऋणको पासो, चिनिया ऋणको पासो आदि इत्यादि। मैले त यिनीहरूलाई चुनौती दिन चाहन्छु, चिनिया ऋणको पासोमा पसेर कुन देशको टाट उल्टिएको छ एउटा देशको नाम भनुन् यिनीहरू, एउटा देशको नाम भनुन्। र दोस्रो कुरा के पनि भन्नुहुन्छ भने चीनसँग ऋण लिनु, बीआरआईमा जोडिनु वा उसँग सम्बन्ध बढाउनु भनेको सिद्धिनु हो भने हैन, संसार किन यसरी चाहिँ तपाईँको उल्टिएको छ, विशेष गरेर लगानीको मामिलामा। अरू राजनीतिक सम्बन्ध त चीनले कसैलाई केही कहिले केही गर्दै गरेको छैन, काहीँ कसैले विवाद झिक्ने कुरा पनि भएन। त्यही लगानीकै क्षेत्रमा पनि संसार किन उल्टेको छ? उनीहरूलाई फाइदा नहुने भएको भए, चिनिया ऋणबाट कुनै पनि देश उभो नलाग्ने भएको भए, विकास नहुने भएको भए, ऋणको निम्ति यत्रो तछाट मछाट किन गरिरहेका छन् विश्वभरिका देशहरूले? यसैबाट बुझ्न सकिन्छ यहाँका पटकेहरूको चाहिँ तपाईँको कथा, त्यो पनि थर्ड क्लासका, एकदमै थर्ड क्लासका। त्यो थर्ड क्लास के भन्छ भने त्यो सुराकी पनि पटके पनि पेरोलमा बसेको मान्छे पनि अलिकति केही स्तर छ भने यस्तो नग्न रूपमा बोल्दैन होला। भित्र आफ्नो अभियान चलाउला, क्याम्पेन चलाउला, लबिङ गर्ला, तर यति निर्लज्ज भएर बोल्दैन। किन उसलाई डर कहाँ हुन्छ भने यस्तो फोहोरी कुरा बोल्यो भने मेरो केही पनि बाँकी रहँदैन। तर यहाँका कवाडीहरूलाई त्यो हेक्का छैन। म के बोल्दैछु, यो बोलीको असर के हुन्छ, मलाई चाहिँ बुझेको मान्छेले कुन नजरले हेर्छ, यिनको दिमागमा केही पनि छैन। किन भन्छ भने त्यो सोच्ने यिनको स्तरै होइन। अब यो लडाइँ हो नेपालको भू राजनीतिको, होइन? जस्तो रुससँग सम्बन्ध, चीनसँग सम्बन्ध, अथवा रुस र चीन मात्र होइन, इन्डो पश्चिमा वृत्तभन्दा बाहिरका अरू देश पनि छन्। ल्याटिन अमेरिकामा छन्, अफ्रिकामा छन्, एसियामा थुप्रै देशहरू छन्, मध्यपूर्वमा चाहिँ त्यत्रो पैसा भएका मान्छे छन्, लगानी गर्ने मान्छे छन्। सम्बन्ध बढाउन सकिन्छ नि। तर यिनको धारणा के हुन्छ भने अमेरिका, इन्डिया र युरोपका केही देश, 4-5 देश, बस यो वृत्तभन्दा बाहिर जानै हुँदैन, बाहिर सोच्नै हुँदैन। अब यो एउटा जो न्यारेटिभ यिनले बनाउन खोजिरहेछन्, बिल्कुल नेपाललाई समाप्त पार्ने यिनको आपराधिक योजना हो। आपराधिक योजनामा काम गरिरहेका छन्। यसको व्यापक रूपमा भण्डाफोर गर्ने एकदमै जरुरी छ, किन हाम्रो यो भू राजनीतिक लडाइँ हो। मैले पनि यो हाम्रो लडाइँ हो। मैले बारम्बार के भन्दै आएको छु भन्छ भने जस्तो विश्वको अहिलेको ध्रुवीकरण जो छ नि, होइन, पश्चिम भर्सेस गैर पश्चिम, जसलाई अहिले वैश्विक दक्षिण भन्ने गरिएको छ, साउथ साउथ भन्ने गरिएको छ, त्योसँग नै हाम्रो निकटता हुनुपर्छ। अथवा अलिक कङ्क्रिट रूपमा नेतृत्व गर्ने शक्तिहरूको कुरा गर्दा रुसी चिनी जो चाहिँ तपाईँको एउटा वृत्त बन्दै गएको छ, हाम्रो निकटता त्यहीसँग हुनुपर्छ, हामी त्यहाँ उभिनुपर्छ। मैले भन्ने कारण के हो भन्छ भने हाम्रो देश मास्ने शक्तिहरूलाई यहाँबाट हामीलाई निकाल्नु छ। हामी त्यो कोणबाट कुरा गर्छौँ। कतिखेर हो नेपाललाई तपाईँको ठ्याक्कै चाहिँ बङ्गलादेश बनाउने स्थिति आइसक्यो, उनीहरू त्यो खेलमा लागिरहेका छन्। अमेरिकनहरू कस्तो हुन्, यी भर्खरै चाहिँ हिजो मात्रै चाहिँ अस्ति मात्रै मैले एउटा यहाँहरूलाई हिजो अस्ति 2-4 दिन अगाडि भिडियो बनाएको थिएँ, के अरे अमेरिकाले युक्रेनलाई रुसको भित्री भागसम्म चाहिँ हान्न सक्ने एउटा उसको जो मिसाइल छ त्यो पठाएको थियो, अप्रिलमै पठाएको थियो, त्यो प्रयोग गर्ने अनुमति दियो। र समाचार आजै मैले यो भिडियो रेकर्ड गर्दा नै एउटा समाचार पढेँ, युक्रेनले तिनी 5वटा मिसाइल चाहिँ रुसतिर हान्यो, यद्यपि रुसले सबै चाहिँ बिचमा नष्ट गर्यो, नष्ट गरेको रुसी मिडियाको दाबी छ। भनेपछि अमेरिका त्यो देश हो, अमेरिका त्यो देश हो जस्तो बाइडेन चुनाव हारे, डेमोक्रेटले चुनाव हार्यो, अब उनीहरू सत्ताबाट बाहिर जानुभन्दा अगाडि 20 जनवरीभन्दा अगाडि संसारलाई बिल्कुलै भद्रगोलमा हालिदिने चाहिँ योजनामा काम गर्न थालेका छन्। र मलाई के लाग्छ भन्छ भने यो उनको अन्तिम विनाशको चाहिँ अन्तिम कसरत हो। अब युक्रेनमा उनले जे निर्णय गरे त्यो निर्णयको जवाफ एउटा त युक्रेनले मिसाइल हानि नै सक्यो, समाचार आयो, नोक्सानी पुर्याउन नसके पनि। अर्कोतिर रुसले 2020 को आफ्नो परमाणु सम्बन्धी नीतिलाई परिमार्जन गरेको थियो, संसदबाट पारित गरेको थियो, त्यसलाई पुटिनले स्वीकृति दिइसके। अमेरिकाले मिसाइल हान्ने चाहिँ तपाईँको छुट दिने भन्ने कुरा बाहिर आएपछि परमाणु चाहिँ हतियार बम प्रयोग गर्न सक्ने खालको तपाईँको जो कानुन नयाँ नीति बनाएको थिए त्यसमा चाहिँ पुटिनले स्वीकृति हस्ताक्षर गरे। अब यो अवस्था ल्याउने हुन्। जस्तो तपाईँ भन्छ नि, जस्तो इन्डियन, अमेरिकन, युरोपियन संसारमा कसैको पनि मित्र हुँदैनन् र यिनले संसारमा कसैलाई बन्न पनि दिँदैनन् र गरी खान पनि दिँदैनन्। उनलाई केही गर्नु पर्दैन, आफ्नो काम गरी खुरुखुरु गरी खानुहोस्, उनले गर्नै दिँदैन। किन? आपराधिक चिन्तन हो यो, होइन? यो सोचको कुरो हो यो। किन भन्छ भने जस्तो अहिले युक्रेन र रुसको द्वन्द्व हामी देख्छौँ नि, ल कसैले के कुरा भनिदिनु पर्यो भन्छ भने युक्रेन द्वन्द्वभन्दा अगाडि रुसले त्यो अमेरिकन साम्राज्यवाद, त्यो युरोपियन साम्राज्यवादी लुटेराहरूलाई कसलाई के गरेको थियो, के भनेको थियो, कहाँ के गतिविधि भएको थियो र उनले रुसलाई घेर्नुपर्ने, रुसलाई 41 टुक्रा पार्नुपर्ने योजना बनाउनु पर्ने, अनि युक्रेनलाई उचालेर चाहिँ तपाईँको युद्धमा धकेल्नु पर्ने, युक्रेनमा कु गराउनु पर्ने कारण के?
त्यसो गर्नको निम्ति त अर्को पक्षले त उनका विरुद्ध केही गरे हुनु पर्यो नि। तर एउटा कारण यिनी देखाउन सक्दैनन्, एउटा कारण यिनी भन्न सक्दैनन्। जस्तो चीनका विरुद्धमा यत्रो मिथक छ यहाँ, मैले भने ल चीनले कुनै पनि देशका विरुद्ध उसको सार्वभौम सत्तामा आँच आउने गरी, उसको चाहिँ तपाईँको व्यापारिक कारोबार, उसको विकास उन्नति प्रगतिमा चाहिँ बाधा पर्ने गरी चीनले संसारको कुनै पनि एउटा देशका विरुद्ध कहीँ काम गरेको छ भने यिनले भनिदिनु पर्यो। यिनी कथावाचकहरूले, यी साम्राज्यवादका कथावाचकहरूले त्यो प्रमाण नेपालीलाई देखाइदिनु पर्यो। छैन, कसैसँग केही छैन। तर पनि चीन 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 हामी सुनिरहेका छौँ। किन? त्यो हन्डीको धर्म हो, त्यो हन्डी माराहरूको हन्डी बुझेको धर्म हो त्यो। त्यसकारणले यस्ता अपराधीहरूलाई कसैले केही गर्नु पर्दैन, होइन? उनको नियत अपराधपूर्ण हुन्छ, उनको चिन्तन अपराधी हुन्छ, त्यसकारणले उनीहरूले अपराधै सोच्छन्। आफू जस्तो हुन्छ सबैलाई त्यही ढङ्गले सोच्छन् उनीहरू। र नेपालको शासकवर्ग यही हो, बिल्कुल पेसेवर अपराधी हो, पेसेवर अपराधी हो। त्यसकारणले यिनको रगतको कणकणमा अपराध छ, दलाली छ, देशद्रोही छ र देशद्रोह छ, लुट छ, अरू केही पनि छैन। त्यही कारण हामी सुन्छौँ नि, कहिल्यै पनि यिनको दिमागमा राम्रो कुरा छलफल गर्ने कुरा आएन। यिनका पार्टीभित्र, पार्टी पार्टीका बिचमा, सरकारभित्र वा सरकार र प्रतिपक्षको नाममा यिनले जे गरे आजसम्म कहिले पनि नेपालको स्वाधीनता सार्वभौम सत्तासँग सम्बन्धित विषयलाई लिएर वा नेपालको विकासको मुद्दालाई लिएर यत्रो वैदेशिक ऋण छ, यत्रो व्यापार घाटा छ, यिनी मुद्दालाई लिएर यसरी मान्छे विदेश पलायन भइरहेछ देशमा बस्न नपाएर, यसलाई रोक्ने र देश विकासमा रोजगारीमा लगाउने मुद्दालाई लिएर न यिनले कतै छलफल गरे न कसैले प्रस्ताव राख्यो। यतिले बुझिन्छ यिनीहरू विशुद्ध अपराधीहरू हुन् र साम्राज्यवादले यिनीहरूलाई गर्भाशयदेखि नै त्यो वातावरण दिँदै आएको छ। कसरी यिनको मस्तिष्ककै अपराधी हुन्, यो भावना मात्रै होइन, यो प्रवृत्ति मात्रै होइन, विदेशी शक्तिले यिनको मस्तिष्कको नै अपराधीकरण गरिदिइसकेका छन्। त्यसकारणले यिनको दिमागको कुना कुनामा, प्रत्येक तन्तु तन्तुमा अपराध मात्रै छ, अपराध छ, देशद्रोह छ, विदेशीको गीत छ, विदेशीको भक्ति छ र उनको निम्ति लड्ने कुरा छ। जस्तो पुष्पवन दिनुभयो, मैले भने नि, इन्डियासँगको विशेष सम्बन्ध चाहिँ बिग्रने भयो चीन भ्रमण गर्दा। किन? उसको दिमाग इन्डियन भातले बनेको छ, ऊ त्यस कारणले बर्बराउँछ। यत्रो हजारौँ नेपाली मार्न, दरबार हत्याकाण्डदेखिका सारा वातावरण बनाउन र नेपाललाई छेदविच्छेद बनाउनुको निम्ति इन्डियन भात खाएर र पश्चिमाहरूको पृष्ठभूमिको सहयोगमा जुन अपराध गरे त्यो यिनको दिमागको कुना कुनामा, कोष कोषमा रहेको छ, त्यो बर्बराउँछ त्यहाँबाट। त्यसकारणले अपराधीले के भन्छ सवाल त्यो होइन, अपराधीले अपराधी नै कुरा गर्छ, त्यो देशको भलोको पनि गर्दैन, कुनै मित्रको पक्षमा पनि कुरा गर्दैन, उसले अपराधीकै पक्षमा कुरा गर्छ, किन ऊ स्वयं अपराधी हो र त्यसैको निम्ति यसमा ल्याइएको हो। हामी यिनी चिजहरूलाई अलिकति बहसमा व्यापक रूपमा अब लैजान एकदमै जरुरी छ, एकदमै जरुरी। मैले त बारम्बार जोड दिँदै आएको छु, यति बेलाको विश्वको भूराजनीति र नेपालको भूराजनीतिमा असंलग्नताको कुनै अर्थ छैन, समदूरीको कुनै अर्थ छैन। मैले भनिसकेँ, इन्डियन साम्राज्यवाद, आतताई शक्ति र चीन एउटै दूरीमा हुनै सक्दैनन् हाम्रो निम्ति। हाम्रो देशमा यत्रो अपराध गर्दै आएको अमेरिकन युरोपियन साम्राज्यवाद र रुस समदूरीमा हुनै सक्दैन। एक थरी हामीलाई केही पनि नगरेका, केही नबिराएका हितैषी छन्, अर्कोतिर हाम्रो विध्वंस चाहेका, उनको स्वार्थको निम्ति हाम्रो विध्वंस चाहेका आतताई शक्तिहरू र उनले गिजोलेको वातावरण छ। कसरी समदूरी हुन सक्छ, कसरी असंलग्नता हुन सक्छ? हामी देशको निम्ति बोल्ने हो, देशको निम्ति लड्ने हो भने संलग्नतै हो। अबको लडाइँ संलग्नता, किन हाम्रो घाँटी अठ्याएका दुश्मनलाई घाँटीबाट तिनको हात निकाल्नुको निम्ति र देशबाट तिनलाई धपाउनुको निम्ति हामीले अन्तर्राष्ट्रिय सहकार्य नगरिकन हामी सक्दैनौँ। र अहिलेको दुनियाँको भूराजनीति के हो भन्छ भने संसारको जुनसुकै ठाउँको घटना होस् वा उथलपुथल होस्, विश्वको भूराजनीतिबाट अब यो अलग हुन सक्ने सम्भावना छैन। यो अहिलेको विश्वको संरचनाले पनि यो अलग रूपमा हेर्न सक्ने अवस्था छैन। हुन्थ्यो भने मैले एउटा यहाँहरूलाई उदाहरण दिन्छु। जसरी चाहिँ दोस्रो विश्वयुद्धपछि नेटो र वार्सा सैन्य सङ्गठन हामी कतैतिर रहन्नौँ भनेर विशाल विश्वव्यापी रूपमा असंलग्न आन्दोलन बन्यो, बन्ने आधार थियो र बन्यो। तर अहिले किन बन्दैन? अथवा त्यो असंलग्न आन्दोलन त छ, अहिले पनि छ अस्तित्वमा, त्यो सक्रिय किन हुँदैन? ल गरौँ न त हेर। हामी रुसी चाहिँ किताबाट पनि अलग, अमेरिकन किताबाट पनि अलग, अथवा अर्को भाषामा पश्चिमा कित्ता र गैर पश्चिमा कित्ता, सिनो रसियन कित्ता भनौँ, यसबाट अलग। ल त्यही असंलग्न आन्दोलनलाई अगाडि बढाउँ न त कहिले बढाउँछ? असम्भव। सम्भव भएको भए त्यो बढ्थ्यो, अहिले पनि त्यो विघटन भएको छैन, किन बढ्दैन? हामीले यो चिज बुझ्नुपर्छ राम्ररी। त्यस कारणले यहाँ समदूरीका पाखण्डी कुरा गरेर, फोहोरी कुरा गरेर, भद्दा कुरा गरेर हामीलाई बहकाउन यिनीहरूले खोजिरहेका छन्। यिनी सबै विषयहरू हामी प्रश्न भएनौँ भने यिनीहरूले हामीलाई फसाउँछन्। यस्ता खालका काल्पनिक बहस, वाहियात बहस, अवास्तविक बहस, आपराधिक मानसिकताले उत्प्रेरित बहस गरेर हामीलाई यिनले फसाउँछन्। यसप्रति हामी सजग हुन जरुरी छ। र केपी ओलीको जो चीन भ्रमण हो, यसलाई चाहिँ हामीले हाम्रो देशको भूराजनीतिक अवस्थासँग जोडेरै हामीले बहस गर्नुपर्छ। र यिनीहरूले चीनसँग सम्झौता गर्दैनन्, राम्रोसँग भएका सम्झौता अगाडि बढाउँदैनन्। अब चिनिया लगानीदेखि लिएर विकास निर्माणका काममा चीनलाई अवरोध पार्छन् भने बिल्कुल यिनी चाहिँ देशद्रोहीको आरोपमा यिनी समाप्त पारिनुपर्ने मान्छे हुन्। किन यिनलाई देशलाई यो दलदलबाट मुक्त हुन नदिनुको निम्तिले भूमिका खेलिरहेका छन्। यो कुरामा आम नेपालीहरूको बीचमा अब बहस हुन आवश्यक भयो भन्ने चाहिँ मलाई लाग्छ।